हेलो अनि नमस्ते, म सीता तामाङ। म र मेरो फ्यामिलीको तर्फबाट फेरि पनि मेरो सानो हरियाली गार्डनमा हजुरलाई फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा र हामी पनि सन्चै छौँ है साथीहरू। आज चाहिँ मेरो यो गार्डनको भ्यू हेर्नुहोस् है साथीहरू, पानी नै पानी, वर्षा धेर भएर आज चाहिँ पानी रहेर भिडियो बनाएको है साथीहरू। हेर्नुहोस् है मेरो फुलहरू, यता मेरो गुलाब फुलिरहेछ, सानो सानो भए पनि फुलिरहेछ गुलाबहरू, पिङ्क कलर, रेड कलर। यो मेरो सयपत्री फुलिरहेछ, व्हाइट कलर फुलिरहेछ, सानो सानो भए पनि गुलाबहरू चाहिँ फुलिरहेछ है साथीहरू। धेरै त होइन, थोरै थोरै भए पनि फुलिरहेछ। यो मेरो चमेली सिङ्गल पेटलको, अनि मिनिचर यिनीहरू सबै यो हेर्नु न कोपिलाहरू पनि लागिरहेछ, पानी धेर भएर होला त्यति फुल्न पाइरहेको छैन। यता पनि मेरो गुलाब, हाइब्रिड गुलाब हेर्नुहोस् है साथीहरू, सानो सानो भए पनि फुलिरहेछ, पानी धेर भएर होला। उता मेरो कनिर, चम्पा, एकजोरा, हिबिस्कस, अपराजिताहरू पनि फुलिरहेछ है साथीहरू। यता मेरो सबै कोपिलाहरू धेरै छ तर फुल्न चाहिँ सकिरहेको छैन। यता मेरो सयपत्रीहरू अलिअलि भए पनि फुलिरहेछ यस्ता गर्मीमा पनि साथीहरू हेर्नुहोस् है, यस्तै छ। यता चाहिँ मेरो सबै हरियाली नै मात्रै छ है साथीहरू, कोपिला चाहिँ छैन अहिले, सबै पानी धेर भएर। यो मेरो खुर्सानी फुलहरू, यता पारिजात, हरसिङ्गार, पारिजात, एलोमुन्डा, अरू यता सबै, यता मेरो हिबिस्कसहरू छ। मेरो उता लालुपात हेर्नुहोस् है साथीहरू, सबै यो मेरो पानी धेर भएर हेर्नुहोस् है सबै ओइलिरहेछ, यसको ट्रिटमेन्ट गर्नुपर्ने छ। अरू सबै पानी नै धेर भएको साथीहरू, अरू चाहिँ केही होइन। यता चाहिँ सबै हरियाली गार्डन छ है साथीहरू, हेर्नुहोस् है। आज चाहिँ म एउटा साथीले भन्नुभएको थियो बोरामा कम्पोस्ट मल कसरी बनाउने भनेर भन्नुभएको थियो, भिडियो बनाउनुहोस् न भन्नुभएको थियो। मलाई धेरै धेरै खुसी लागेको छ, किनभने उहाँलाई पनि म जस्तै गार्डनमा सोख रहेछ, म पनि यसरी नै धेरै सोख भएर नै गार्डन गरेको, त्यही भएर उहाँको लागि भए पनि मैले फेरि यो भिडियो बनाउन गइरहेको छु। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै मुरी मुरी धन्यवाद मेरो फ्यामिली र मबाट। हजुर यसरी अब हामीलाई यो चामलको बोरा चाहिन्छ, हामीले यसो बोरा अनि हामीले यो गार्डनको हेर्नुहोस् न पत्ताहरू यो पानीले गर्दा सबै चिसो छ है साथीहरू, किनभने सुकेको पनि चाहिन्थ्यो तर यो चाहिँ सबै चिसो छ मेरो। अनि यहाँ किचन वेस्ट छ, यो सब्जीको बोक्रा बोक्री हेर्नुहोस् है साथीहरू, यहाँ सबै थोक छ है। यहाँ यो मेरो निग्रो, अनि यो मेरो कोपीको पातहरू छ, यसमा आलुको छ बोक्रा, प्याजको बोक्रा, अनि यहाँ सबै थोकको बोक्राहरू छ है साथीहरू यहाँ यसमा चाहिँ। अनि यो के अरे काँक्राको त्यो भित्रको गुदीहरू पनि छ है साथीहरू। अनि यता चाहिँ मेरो यो केराको बोक्रा छ, अन्डाको खोस्टा छ, अनि आँपको बोक्रा पनि छ साथी। अनि यता चियापत्ती पनि छ है साथीहरू। अब अहिले त घाम लाग्दैन, त्यही भएर कम्पोस्टमै हजुरहरूले हाल्न सक्नुहुन्छ। यसमा केही केमिकलहरू हुँदैन, यसमा सबै अर्ग्यानिक हुन्छ, हजुरले जेमा पनि हाल्न सक्नुहुन्छ। त्यही भएर यो बोरामा मजाले यसरी यसलाई भर्नु, सबै भर्नुहोस् है साथीहरू। यसरी यो बोरामा यसरी सबै हाल्नुहोस् है साथीहरू। यो जति पनि गार्डनको निक्लेको छ पात पतिङ्गर जे निस्केको छ, फुलको डाँक्ला साक्ला सबै हाल्न सक्नुहुन्छ हजुरले, मजाले यसरी हाल्नुहोस् है साथीहरू। अझै केही न गर्मी छ, अहिले त छिटो पनि बन्न सक्छ। यसमा यो केराको बोक्रा छ, केराको बोक्राहरू पनि हालिदिन सक्नुहुन्छ। यो चाहिँ अन्डाको खोस्टाहरू हेर्नुहोस् है साथीहरू, यो अन्डाको खोस्टा मजाले यसरी हालिदिनुहोस्। सिँगै सिँगै चाहिँ नहाल्नु, किनभने यसलाई गल्न टाइम लाग्छ। मजाले यसलाई माडेर यसरी मसिनो बनाएर हाल्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू त्यत्तिकै पनि निकालेको बित्तिकै नहाल्नुहोस् है साथीहरू। यो चाहिँ मजाले त्यसलाई पखालेर एकछिन सुकाएर अनि मात्रै गर्नुहोस् है साथीहरू, नभए किरा लाग्न सक्छ। यो सबै यो बोक्राहरू हालिदिनुहोस्। यो मेरो आँपको बोक्रा हेर्नु साथी, आँपको बोक्रा पनि हालिदिनुहोस्। केही बाहिर फाल्नै पर्दैन, बाहिर फाल्यो भने फोहोर हुन्छ। त्यही भएर मजाले आफ्नै किचनको सामान आफ्नै किचन गार्डनमै काम लाग्छ साथीहरू। त्यही भएर यो सबै हेर्नुहोस् है, यो मेरो यो निग्रोको बोक्राहरू हेर्नुहोस् है, निग्रो कोबीको बोक्राहरू छ, काँक्राको छ, आलु छ, प्याज छ, सबै थोक छ है साथीहरू। यहाँ हजुरले केही बाहिर फाल्नु पर्दैन, सबै किचनको सामान किचन गार्डनमै काम लाग्छ है साथीहरू। बाहिरबाट हामीले केही पनि किन्नु पर्दैन, किन्नु त पर्छ हामीले, गमला समला त अब किन्नै पर्यो। अनि एउटा साथीले कमेन्ट गर्नुभएको थियो कि बोरामा मल बनाउँदा त अरू केहीमा मल बनाउँदा पनि किरा लाग्छ भनेर भन्नुभएको थियो। किरा चाहिँ कसरी हाम्रो अहिलेसम्म त लागेको छैन, किनभने यसलाई हालिसकेपछि यसलाई माटोले मजाले छोप्नु साथी। यसरी यसलाई छोपेपछि किरा लाग्ने चान्स हुँदैन। मजाले यसलाई माटोले छोप्नुपर्छ। माटोले छोपेपछि किरालाई पनि थाहा हुँदैन यो भित्र के छ है भनेर। यसरी मजाले छोप्नुहोस्। यो गार्डनकै माटो हो। बर्खाले गर्दा हेर्नुहोस् है साथीहरू कस्तो भिजिरहेछ चिसो भएर। यसलाई मजाले यसरी छोपेर यसरी राख्नुहोस्। हेर्नुहोस् है साथीहरू, यसलाई छोप्ने माटोले त छोप्नै पर्छ, नभए किरा लाग्न सक्छ। यो चियापत्ती पनि यसरी हालिदिनुहोस् है साथीहरू। चियापत्ती पनि हालिदिँदा यो अब यो चियापत्ती चाहिँ मैले मुनिबाट हाल्नु पर्थ्यो साथीहरू, तर मैले अहिले बिर्सेछु, त्यही भएर मैले माथिबाट हालिदिएको। पछि पनि फेरि किचन वेस्ट निस्क्यो भने फेरि यो माथिबाट हालेर फेरि माटोले छोपिदिनुहोस् है साथीहरू। तलबाट चाहिँ एकजनाले भन्नुभएको थियो तल बोरामा राखेपछि यसको लिक्विड मल चाहिँ कसरी निस्किन्छ भनेर भन्नुभएको थियो। यहाँ तल दुलो पार्ने साथीहरू हेर्नुहोस् है साथीहरू, यहाँ तलबाट यसरी कैँचीले दुलो पार्ने, यसरी कैँचीले दुलो पारेपछि एउटा हामीले कुनै भाँडामाथि आरी केही माथि यसरी हामीले मजाले यसरी राख्यौँ भने तलबाट लिक्विड मल निस्किन्छ। त्यहाँबाट हामीले त्यो मल पनि हामीले गार्डनमा, सब्जीमा, फुलमा जेमा पनि हाल्न सक्नुहुन्छ। त्यस्तो केही त्यो असर गर्दैन फुलहरूलाई। त्यही भएर जति पनि घरबाट निस्केको किचनहरू छ, किचनको वेस्टहरू छ, वेस्टहरू छ, त्योहरू चाहिँ केही नफाल्नुहोस् है साथीहरू। अनि हजुरलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक, सेयर र कमेन्ट पनि गर्नुहोस् है साथीहरू। मेरो भिडियो मन पर्यो भने हजुरले सेयर सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, बाई।